फेरि पनि सबैजनालाई जय मसीह, शालोम नेपाल भन्न चाहन्छु। आजको दिन साह्रै महत्त्वपूर्ण दिन हो, ताकि नेपालको विषम परिस्थिति रहेको अवस्थामा आध्यात्मिक भौतिकवादको सिद्धान्तलाई प्रतिपादन गर्दै यो देशलाई परिवर्तन गर्ने खाका तयार गरेर आजभन्दा 6 वर्ष अगाडि जसरी परमेश्वरले यो विचार तपाईँ हामीमा राखिदिनु भयो र त्यही विचारमा सहमति भएर आज उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मलाई दिनुभएको 2 मिनट हो, 1 मिनट सिद्धिसक्यो। अब प्रत्येक जिल्लाबाट आउनुभएका सम्पूर्ण पार्टीका कार्यकर्ता, पदाधिकारी र समर्थकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो धन्यवादले चाहिँ तपाईहरुले यो धन्यवाद लिएर गएर चाहिँ आफ्नो जिल्लामा आउने मङ्सिर 4 गते चमत्कार गर्नुपर्दछ। त्यसमा परमेश्वरले तपाईलाई प्रयोग गर्दै हुनुहुन्छ। नबिर्सिनुहोस्, सही समयमा सही ठाउँमा तपाईँ यदि उभिनु मात्रै भयो भने तपाईँको निम्ति काम गर्न परमेश्वर तयार हुनुहुन्छ र तपाईँलाई जाँच्दै हुनुहुन्छ। र कतिजनाको मन चाहिँ पार्टी सानो रहेछ, ठुलोतिर बजाउँ कि भन्ने आइरहेको रहेछ भने पनि विचार गर्नुहोस्। अब्राहमको अन्तिम अवस्थासम्म पनि जब आफ्नो छोरालाई वेदीमा चढाएर हतियार माथिसम्म उठाएनन् तबसम्म परमेश्वरले जाँच गर्नुभयो र तपाईँलाई जाँच गर्दै हुनुहुन्छ, मलाई जाँच गर्दै हुनुहुन्छ। र अन्तिम अवस्थासम्म जब तपाईँ उभिनुहुन्छ तब तपाईँको हातमा विजय छ र तपाईँको अभावका कुराहरू पनि तपाईँ दाहिनेतिर फर्किनुहोस्, तपाईँलाई दिँदै हुनुहुन्छ। जिल्लाबाट आउनुभएकाहरूलाई मैले यो कार्यक्रम आयोजक टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले आजको दिन यो आयोजना गरिदिनु भएको थिएन भने, आयोजक टिमले आयोजना गरिदिनु भएको थिएन भने हामी यसरी यहाँ हुँदैन थियौँ, भेला हुँदैन थियौँ। त्यसले गर्दा धन्यवाद भन्न चाहन्छु। अनि यहाँ केही खानेकुराहरू पनि छ भन्ने खालको कुराहरू हामीले भेटेका यहाँनिर देख्दछौँ। मन्ना किचनलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि यहाँ पास्टर अगुवाहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आमूल परिवर्तन मसिह पार्टी नेपालले चाहिँ अब नेपालमा परिवर्तन गर्छ है भन्ने कुरा विचार लिएर आउनुभएका सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो अगाडि एउटा ठुलो केक र पानी जसले तयार गर्नुभएको छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र एकचोटि सबैजनाले ताली बजाएर हाम्रो जीवित परमेश्वरलाई धन्यवाद दिउँ। आजभन्दा 6 वर्ष अगाडि परमेश्वरले त्यो विचार राखिदिनु भयो। भलै होला हामी चारजना चार ठाउँमा, एउटै ठाउँमा चारतिरबाट काम गर्दै थियौँ, तर त्यो चारजनाको विचारलाई म आफू पनि हो भन्नलाई खोजेको होइन, चारजनाको विचारलाई एकै ठाउँ राखिदिनु भयो आजभन्दा 6 वर्ष अगाडि। अनि लगभग 52वटा जति जिल्ला पुगेर हाम्रो परमेश्वरको विषयमा हामीले कुरा गर्ने मौका पायौँ पार्टीको नामबाट। त्यतिखेर त आमूल परिवर्तन क्रिस्चियन पार्टी भनेर हिँडे, ए क्रिस्चियन पार्टी भनेर भन्ने मानिसहरू पनि देखा पर्नुभयो। 1 मिनट चाहिँ थपिदिनुहोस् है मलाई, सरी। क्रिस्चियन पार्टी यो त पार्टी हो, राजनीतिक पार्टी। म क्रिस्चियन हो, हामी भले धेरै जसो क्रिस्चियन छौँ। त्यस कारणले गर्दाखेरि यो ख्रिस्टले जे जे गर्नुभएको थियो त्यसको निम्ति हामीले ख्रिस्टको नाम राखेका हौँ भनेपछि हामीले त्यही भन्यौँ। तर अहिले दङ्गा फसाद गर्ने साथीहरू मध्ये कोही कोहीले निर्वाचन आयोगमा विरोध गरेको कारणले गर्दाखेरि हामीले क्रिस्चियनको साटो मसीहा राख्यौँ। परमेश्वरले त्यो नाम राख्न भनेर हामीलाई दिनुभयो र राख्यौँ।
र त्यसकारण अबको परिवर्तन, यो देशको परिवर्तन, सबै क्षेत्रको परिवर्तन, हामीले आध्यात्मिक भन्ने बित्तिकै आध्यात्मिक क्षेत्र जति जुनसुकै आध्यात्मिक बाब जहाँ जुनसुकै क्षेत्रमा हुनुहोस् आध्यात्मिकतिर, हामीले त्यो कुरालाई समेटेका छौँ र यो पार्टीलाई परमेश्वरले त्यो विचार दिनुभएको छ। र भौतिक भनेको अहिलेको विश्वको 21औं शताब्दी तेस्रो मुलुकको मानिसहरू भन्छन्। म पनि दुई चारवटा देश हेरेर आएको मानिस हो, तर तेस्रो मुलुकलाई पहिलो मुलुक बनाउने आमूल परिवर्तन मसिह पार्टीले गर्दैछ। र अहिले पनि यदि बाहिर बस्नेहरूले, विदेशमा बस्नेहरूले साँच्चै छाप लाउन पाउने कुरा चाहिँ गर्दैछन्, साँच्चै छाप लाउन पाउने अवस्था आयो भने तपाईँ हामीलाई परमेश्वरले जुटाइदिनुहुन्छ सबै कुराहरू। र हामी 6 वर्ष सुखले हिँड्यौँ कि दुःखले हिँड्यौँ, कुनै कुनै ठाउँ आगो लाग्यो, हामीलाई बोल्नु नै आगो लागेको छ कुनै कुनै ठाउँमा, यो देशमा कुनै कुनै ठाउँमा चर्चभित्र आगो लागेको फेरि अन्त हो र। कुनै कुनै ठाउँमा ए पार्टी पो भनेको कारणले गर्दाखेरि हामीलाई भित्र बस्न दिएनन्, बाहिर टुक्रुक्क, खोइ के भन्नु त्यो संज्ञा, बाहिर टुक्रुक्क चिया दिएन त्यहाँ दे, ताकि हामी त काठमाडौँदेखि बाहिर गएका थियौँ, हाम्रो त बस्ने ठाउँ थिएन त्यहाँ। तर एउटा कुरा हामीले बिर्सेनौँ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई आजको अवस्थासम्म ल्याउने अवसर दिनुभयो। र जसले सहायता गर्नु भएन फेरि हामी धन्यवाद भनेर हिँड्यौँ, हामी रिसाएर हिँडेनौँ त्यहाँ। कुरा बुझ्नुभयो? धन्यवाद भन्यौँ, त्यहाँबाट हिँड्यौँ। अर्को ठाउँ जसले प्रभु नै चिनेको थिएन उहाँहरूले बास दिनुभएको छ। पार्टी त्यस्तो। त्यसले गर्दाखेरि म अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। हिजो बेलुका उहाँ र मेरो के के कुरा भयो, अब के भन्ने, उहाँले मलाई केही सोध्नुभयो, मैले उहाँलाई फेरि सोधेँ। त्यसो भनेपछि उहाँ अहिले उहाँले भन्नुभयो झापादेखि यहाँ आउनुहुन्छ। उहाँ यस्ता समय त हामीले कति बिताएका छौँ, तर उपलब्धि हुने समयमा हामी जुन ठाउँमा नि हामी उपलब्ध हुन्छौँ। नडराउनुहोस्, कोही चाहिँ के अरे मेरो पछाडि आउँदैछन्, धेरैजना आउँदैछन्, ठिकै छ, होइन। अनि मान्छे कम्ती भयो भने फेरि लुक्ने खालको आमूल परिवर्तन मसिह पार्टीका लिडरहरू छैनन्। प्लिज विचार गर्नुहोस्। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अबको दिन तपाईँले थाहा पाउनुपर्छ, परमेश्वरले आमूल परिवर्तन मसिह पार्टी र त्यसका सबै नेता कार्यकर्तालाई बोल र हिँड भन्नुभएको छ। कता हिँड्ने भनेर नआत्तिनुहोस् तपाईँ। अब्राहमलाई ठाउँै दिएको थिएन, फलाना ठाउँ जा भनेर भनेको थियो र थिएन। त्यसो भने तपाईँ त्यही परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ हिँड्नुपर्ने बाटो पनि उहाँले देखाउनुहुन्छ र तपाईँलाई सुरक्षा पनि तपाईँलाई उहाँले दिनुहुन्छ। थ्रेटनहरू त आएका छन् हामीलाई, तर हामीले मान्दैन, हामीलाई त्यस्तो कुरा केही डरै छैन। एउटा केस झर्नेवाला छैन, उहाँ बिना पात झर्नेवाला छैन। त्यसो भएपछि किन तपाईँ र म डराउनु पर्दछ? त्यसकारण अबको समय परमेश्वरले आमूल परिवर्तन मसिह पार्टीलाई दिनुभएको। अघि पूर्ववत साथीहरूले घोषणा गरिसक्नु भएको छ, सेवकहरूले घोषणा गरिसक्नु भएको छ, सातौँ वर्ष चाहिँ विजयको वर्ष हो। त्यो अरू मानिसले पर्फेक्ट इयर भनेर भन्छन्, 7 इयरलाई, 7 वर्षलाई। त्यसले गर्दाखेरि अबको समय हाम्रो हो, तर हाम्रो हो भने हामी लुकाएर बस्यौँ भने हामीलाई हाम्रो हातमा दिनेवाला छैनन्, किनभने उनीहरू त तालचुक्ली मिलाएर भए पनि आफ्नै पल्टामा हाल्नेवाला छन्। तर हामी चाहिँ हामीसँग जे छ र छैन भने पनि हामी यो देशमा दिनेवाला छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई धन्यवाद। सबैभन्दा यहाँनिर वृद्ध बुवा बसिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, जसले हाम्रो पार्टीको अध्यक्षज्यूलाई जन्माउनु भयो। हस्, धन्यवाद।